नमस्ते अनि गुड इभिनिङ सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू, दर्शकबिन। आज 120औं दिनको बेलुका साँझतिरको अपडेट लिएर फेरि आइसकेको छु साथीहरू। आज यता प्राविधिक टिम पनि धेरै खटेको र जनशक्ति पनि एकदमै धेरै परिचालन गरिएको छ साथीहरू। काम चाहिँ अब एकदमै छिट्टै तीव्र गतिमा लैजानु पर्ने, सकाउनु पर्ने भएको कारणले गर्दा कामले चाहिँ एकदमै तीव्रता पाए सँगसँगै किर्तिपुर त्रिवी क्रिकेट मैदानको प्यारापिटले पनि तीव्रता पाएको देख्न सकिन्छ साथीहरू। आज 120औं दिनको अपडेट हो यो। यो मसला बोकेको गाडी यसमार्फत चाहिँ साथीहरू, यसमा यो एरियामा मसलाहरू पार्सल गरिन्छ भने यसको पम्प मार्फत चाहिँ यो मेसिनको पम्प मार्फत चाहिँ साथीहरू, यो मार्फत चाहिँ यसमा मसलाहरू पार्सल गरिन्छ र यो मार्फत चाहिँ आवश्यक परेको ढलानमा यो पाइपले मसला चाहिँ पार्सल गर्ने काम गर्छ साथीहरू। देख्न सक्नुहुन्छ एकदमै यो आज बिहानैदेखि यो एकदम तीव्र गति लिइरहेको ढलानको एरिया। त्यो गाडी गएसँगै हाइड्रोलिक सिस्टमबाट यसलाई फोल्ड गर्ने काम गरिरहेको छ यहाँ हाम्रो टेक्निकल टिमको साथीले। साथीहरू, पानी परे सँगसँगै यता स्पाइलिङको काम पनि एकदम तीव्र गतिमा भएको देखिन्छ। आज 120औं दिनको ताजा अपडेट हो भने पानी पनि एकदमै ठुलो आइसकेको छ साथीहरू। अब निस्किनु पर्ने भयो। कुर्सी राख्नुको लागि आज धेरै टिमहरू आउने जाने छलफल गर्ने कुरा भइरहेको छ। उहाँ सेतो हेलमेट र पिङ्क कलरको सर्ट लाउनु भएको उहाँ कुर्सी राख्ने इन्डियाबाट आउनुभएको टिएसआई कम्पनीको इन्जिनियर हो भने यता नेपाली टिमहरू पनि आज दिउँसोदेखि एकदमै छलफल गर्ने काम सुरु भइरहेको छ भने तीनवटा कुर्सी त लगाएर फिटिङ भइसकेको छ। अब पानी पनि साथीहरू देख्न सक्नुहुन्छ, पानी पनि एकदमै अब झिमझिमे ठुलै पानी आइसक्यो। अब यो पानी रोकिएला जस्तो छैन। ढलानको लागि पनि यहाँ गाडीहरू सामानहरू सबै रेडी छ, गाडी आइसकेको छ, मेसिन रेडी छ भने आज जनशक्ति पनि आज अहिलेसम्मकै सबैभन्दा धेरै होला साथीहरू। यो आजै मात्र कामदार 25 जना थप गरेको भन्ने जानकारी पाएका छौँ हामीले। यो एरियाबाट पनि काम आज एकदमै छिटो छरितो भएको देख्न सकिरहेको छ साथीहरू। पानी परिरहेको छ, काम भइरहेको छ। त्रिवी क्रिकेट मैदानले एउटा आफ्नो रूप र स्वरूप र दृश्य दिइरहेको छ। दिन प्रतिदिन एउटा छुट्टै आयाम देखिन थालिसकेको छ त्रिवी क्रिकेट मैदानमा। साथीहरू, यसरी मान्छे चाहिँ एकदमै प्रशस्त मात्रामा खटाएको छ भने उताको भिआइपी जोनतिरको जनशक्ति पनि यतातिर आएको र ढलानको कामले पनि एकदमै तीव्रता पाएको देख्न सकिन्छ। आज 120औं दिनमा आइपुग्दा अब ढलान चाहिँ एक हप्ताभित्रमा जसरी पनि सकाउनै पर्ने भएको कारणले गर्दा एकदमै जनशक्ति खटाएको छ भने यो सँगसँगै एकातिरबाट यो लेभल मिलाउने, ढलान गर्ने, इँटाले चिन्ने र अर्कोतिरबाट कुर्सी राख्ने काम पनि सुरु भइसकेको छ साथीहरू। आज 120औं दिनमा आइपुग्दा यो ढलानले लिएको तीव्रता साथसाथै यो एकदम अत्याधुनिक प्रविधिबाट भइरहेको यो ढलानको नयाँ अपडेट साथीहरू, बेलुका 5 बजीतिरको यो ढलानको प्रत्यक्ष प्रसारण। साथीहरू, यसरी ढलान चाहिँ एकदमै छिटो छरितो आज बिहानैदेखि ढलान भइरहेको छ भने एक साइडबाट ढलान भइरहेको र अर्को साइडबाट चाहिँ फिनिसिङको काम पनि सँगसँगै भइरहेको देख्न सकिन्छ साथीहरू। 120औं दिनको यो अपडेट हो। बिहान पनि मैले अपडेट गराएको थिएँ। बिहान चाहिँ अब पम्पहरू मेसिनहरू फिटिङ भइरहेको थियो र जनशक्ति बिहानैदेखि परिचालन गरेको थियो भने आज झन्डै 9 बजेदेखि सुरु भएको यो ढलानले एकदमै तीव्रता लिएको छ साथीहरू। आज मौसमले पनि साथ दिएको साथसाथै ढलानले पनि तीव्रता लिएको छ भने यता प्यारापिट देख्न सक्नुहुन्छ साथीहरूले, जुन उता छेउको भाग देखेको छ यो अन्तिम प्यारापिटको आकार बनाएको यो फ्रेमहरू राखेको भाग छ। यो भागमा भने रातिभन्दा पनि अब एकछिनपछि 6, 6:30, 7 बजेपछि ढलान सुरु हुनेछ यो एरियामा भने यतातिर माथिल्लो फेसको यो प्यारापिटमा चाहिँ आज ढलानले एकदमै तीव्र गति लिएको छ। बिहानैदेखि साथीहरू आज कन्टिन्यू ढलान भइरहेको छ भने एक साइडबाट कुर्सीको लागि पनि काम सुरु भइसकेको छ, कुर्सी राख्ने काम पनि। साथीहरू आज एक साइडबाट इँटाले चिन्ने काम भइरहेको छ भने अर्को साइडमा चाहिँ माटोले लेभल बनाउने काम भए सँगसँगै यसको यतापट्टि चाहिँ ढलानको काम सुरु भइरहेको छ भने त्यसको छेउतिर फेरि फर्मा र फ्रेमहरू राख्ने काम पनि सुरु भइरहेको छ भने एकातिरबाट आज कुर्सी राख्ने काम पनि सुरु भइरहेको छ र एउटै दिनमा चाहिँ आज धेरै काम भएको देख्न पाइन्छ त्रिवी क्रिकेट मैदानमा। त्रिवी क्रिकेट मैदानको प्यारापिटको मध्यभागबाट देखिएको यो आजको दृश्य साथीहरू, जनशक्ति एकदमै ठुलो सङ्ख्यामा परिचालन भए सँगसँगै प्राविधिक टिमहरू पनि एकदमै धेरै आएको देख्न सकिन्छ आज भने त्यो साइडमा आज कुर्सी पनि राखिएको छ। ब्लक एमा नभएर ब्लक बीमा चाहिँ कुर्सीको काम आजबाट सुरु भएको छ। यता 3टा कुर्सी राखिएको छ भने 3टा फ्रेम भएको 9वटा कुर्सी राखिएको छ भने यसमा चाहिँ अब आज रातिबाट वा भोलिबाट बाँकी फिटिङको काम हुनेछ, पानी नपरेको खण्डमा। तर पानी चाहिँ पर्ने जस्तो भइसक्यो कीर्तिपुर एरियामा भने साथीहरू देख्न सक्नुहुन्छ। त्यो एरियामा कुर्सी राख्नुको लागि चाहिँ त्यहाँ स्याम्पल अथवा कहाँ कहाँ राख्ने भनेर ठिक लाउने काम भइरहेको छ बिहानैदेखि। साथीहरू जुन यता यो देखिएको भाग छ यो एरियामा चाहिँ आज ढलान सुरु हुनेछ 6 बजेदेखि। त्यसको लागि यता फ्रेमहरू सबै सेटिङ भइसकेको छ भने त्यता बाँकी अब त्यहाँ माटोहरूको लागेको ठाउँमा चाहिँ पानीले पखाल्ने काम सुरु भइरहेको छ भने अबको एकछिनपछि चाहिँ यहाँ ढलान सुरु हुनेछ। दर्शकबिन यहाँ साथीले खैनी मार्दै हुनुहुन्छ। यता यहाँ प्र्याक्टिसको लागि खेलाडीहरू आइसकेको छ भने प्र्याक्टिस गर्नलाई जुत्ता लाउने, आफ्नो युनिफर्म र लगाउने जुत्ताको लेस बाँधिराख्नु भएको छ। साथीहरू देख्न सक्नुहुन्छ। उहाँहरूलाई चिन्ने साथीहरूले कमेन्ट गर्नुहोला उहाँहरू को को हो। दर्शकबिन आज यो कुर्सी राखेको भाग हो। 3वटा फ्रेममा जोडिएको कुर्सी 9वटा कुर्सी राखिसकेको छ भने अब यताबाट कुर्सी सुरु हुनेछ। कुर्सी राख्ने काम यो ए ब्लकमा नभएर बी ब्लकबाट चाहिँ सुरु हुनेछ। यता हाम्रो राष्ट्रिय गहना प्र्याक्टिस गर्दै हुनुहुन्छ। पानी पर्न थाल्यो, साथीहरू पनि प्र्याक्टिस गर्न थाले। अब हामी पनि कुद्नु पर्ने भयो। उता ल डोरी बाँधेर कुद्दै हुनुहुन्छ। पानी पनि परिरहेको छ, यता प्र्याक्टिस पनि चलिरहेको छ, काम पनि एकदम अगाडि बढिरहेको छ साथीहरू। आज 120औं दिनमा फेरि यो 5:30 पौने 6 बजेदेखि पानी पर्न थालिसक्यो। यता साथीहरू प्र्याक्टिस गरिराख्नु भएको छ भने यतातिर नि हुनुहुन्छ दुईजना हाम्रो राष्ट्रिय गहनाहरू भने यतातिर कुर्सी थुपारिएको छ साथीहरू। भित्र पनि यत्तिकै चाङ लागेको छ, बाहिर पनि चाङ लागेको छ। कुर्सीहरूको चाहिँ फिटिङको काम सकाएर चाङ लागेको अवस्था यो। घाम पानी नभनी यो खटिएको यो जनशक्तिलाई हामी सम्पूर्ण क्रिकेट प्रेमी दर्शकबिन हामी नेपालीको तर्फबाट उच्च सम्मान साथै सल्युट छ साथीहरू। देख्न सक्नुहुन्छ यस्तो पानी पर्दा पनि जनशक्ति एकदमै खटिएको देख्न पाइन्छ। साथीहरू, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण क्रिकेट दर्शकबिन, सम्पूर्ण खेलप्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको रात्रिकालीन अपडेट लिएर आउने नै छु। सबैजनालाई गुड इभिनिङ, शुभरात्रि।